तीव्र खबर टिभीको बिचमा हुनुहुन्छ। हामी यतिखेर महाकवि देवकोटा मेमोरियल सेकेन्डरी स्कुल, जुन चाहिँ काठमाडौँ जिल्लाको कागेश्वरी मनहरा नगरपालिका वार्ड नम्बर 6 मुलपानीमा अवस्थित छ र यो विद्यालयका प्रधानाध्यापक रमेश प्रसाद शर्माज्यूसँग यो विद्यालयले भर्खरै एसईको नतिजामा राम्रो उत्कृष्ट नतिजा हासिल गर्न सफल भएको थियो। यो नगरपालिकाभित्र मात्रै होइन, काठमाडौँ उपत्यकाभित्रको धेरै विद्यार्थी उत्कृष्ट नतिजा ल्याउनेमा दोस्रो विद्यालय पर्न सफल भएको छ। नोबेल एकाडेमी पछाडि महाकवि देवकोटा, जहाँ चाहिँ 27 जना विद्यार्थीहरूले एसई परीक्षामा सम्मिलित थिए। त्योमध्ये 3 जना विद्यार्थीहरूले GPA 4 ल्याउन सफल भएको स्कुल हो यो। र हामीसँग रमेश प्रसाद शर्मा प्रिन्सिपलज्यू हुनुहुन्छ। प्रिन्सिपल सर, यहाँलाई तीव्र खबर टिभीमा स्वागत छ।
धन्यवाद।
तपाईँको विद्यालय पहिला पहिला पनि एसईको नतिजा राम्रो नै थियो। धेरैचोटि त तपाईँको विद्यालय यो नगरपालिकाको चाहिँ सबैभन्दा धेरै उत्कृष्ट नम्बर ल्याउने विद्यालयमा पर्न सफल पनि भएको थियो। यसपालि तपाईँको उपत्यकाकै दोस्रो विद्यालयमा पर्न सफल भयो। के हो यसको राज, के हो, अलिकति बताइदिनुहोस् न।
अवश्य पनि हाम्रो विद्यालय लामो समयदेखि यो काठमाडौँको पूर्वी भेगमा उत्कृष्ट नतिजा ल्याउने विद्यालय हो नै। त्यसबाहेक विगत केही वर्षहरूदेखि हाम्रो विद्यालयका विद्यार्थीहरूले 90% भन्दा बढी प्राप्ताङ्क प्राप्त गरेको रेकर्ड छ र गएको वर्ष नगरपालिकाले हाम्रो विद्यालयका छात्र निर्जल बोगटीलाई सबैभन्दा उत्कृष्ट छात्रका रूपमा पुरस्कृत पनि गरेको थियो। उनले त्यति बेला 3.95 GPA प्राप्त गरेका थिए। यो वर्ष त्यो नतिजालाई पनि मात गर्दै आफ्नै विद्यालयले, हाम्रै महाकवि देवकोटा मेमोरियल माध्यमिक विद्यालयले त्यो नतिजालाई तोडेको छ र अहिले यस विद्यालयका कुल 27 कक्षा 10बाट एसई परीक्षा दिने कुल 27 विद्यार्थीमध्ये 3 जना विद्यार्थीले GPA 4 प्राप्त गरी नयाँ रेकर्ड कायम गरेका छन् र त्यसबाहेक 3.95 एकजना विद्यार्थीले प्राप्त गरेका छन् र थुप्रैको 3.85, 3.9 आएको हामीले देख्छौँ। यसले गर्दाखेरि यो विद्यालय विगतमा भन्दा अझ बढी उत्कृष्टतातिर लम्किराखेको अनुभव हुन्छ।
जस्तो तपाईँहरूको विद्यालय त प्रत्येक एसईमा सफल विद्यालय मानिन्छ, तर यो कुराहरू मिडियामा एकदमै कमै आउँछ। किन तपाईँहरू मिडियासँग जान चाहनुहुन्न कि यो कुराहरू, यो त राम्रो कुराको प्रचार किन गर्नुहुन्न?
हो, हामी अलि अन्तर्मुखी भएछौँ कि भन्ने हामीलाई पनि फिल भएको छ। वास्तवमा यो समय भनेको आफ्ना सकारात्मक कुराहरूलाई बाहिर लैजान नसक्नु अवश्य पनि हाम्रो कमजोरी होला, तर अब आउँदा दिनहरूमा हामीमा भएका जे जस्ता कुराहरू छन् त्यसलाई सकेसम्म उजागर गरेर पब्लिक समक्ष पुर्याउने हाम्रो प्रयास रहनेछ।
जस्तो शैक्षिक क्षेत्रमा तपाईँहरूको यो एक किसिमको फड्कै मान्नुपर्छ है। यो स्कुल तपाईँको विद्यालय सफल भयो, बच्चा सफल हुनु भनेको एउटा स्कुल सफल हुनु हो। के कारणले यहाँका टिचरहरू कस्ता छन्, के कारणले चाहिँ बच्चाहरू यतिसम्म सफल भए?
अवश्य पनि यो कोही एकजना व्यक्तिको प्रयासले यो किसिमको सफलता हासिल भएको होइन। सबभन्दा पहिला त हामीले के कुरा बुझ्न आवश्यक छ भने विद्यालयको सफलता भनेको विद्यार्थी, शिक्षक र विद्यालय व्यवस्थापन समितिको यो त्रिकोणात्मक संयोजन अथवा कोअर्डिनेसनबाट मात्रै सम्भव छ। त्यसमा पनि सबभन्दा बढी भूमिका भनेको शिक्षककै हुन्छ भन्ने मलाई लाग्दछ र यस विद्यालयमा शिक्षक र विद्यालय सञ्चालक करिब करिब सिनोनिमस जस्तै हामी पाउँछौँ, किनभने जसले विद्यालय सञ्चालन गरिराख्नु भएको छ उहाँहरू आफै दिनभरि दिनभरि विद्यालयमा खटेर शिक्षण पेसामा संलग्न भइराख्नु भएको छ। त्यो हिसाबले हेर्दाखेरि पनि आफ्नै म्यानेजमेन्ट, एउटा बलियो टिम सँग काम गरिराख्ने अवस्था भएको हुँदा अवश्य पनि यो विद्यालय सफल हुन सम्भव भएको हो।
धन्यवाद सर।
Thank you.